अब चाहिँ यहाँ खुट्टाको पालो।
लु, अब चाहिँ डिनर टाइम। आमाले ल्याइदिनु भएको छ यहाँनिर।
नानीको बाबा भएर कस्तो फिल हुँदैछ?
अब सुत्छ होला, अब सुत्छ होला भन्छु, टुल टुल आँखा यसरी हेर्छ यसरी।
बिस्तारै सुत है, बिस्तारै सुत है। अब उनीहरूले जन्म नदिए पनि उनीहरूलाई चाहिँ कति साह्रो परिरहेको छ अहिले। मभन्दा छिटो टाइसन उठ्छ होइन सब। हेलो नमस्ते गाइज, अब चाहिँ हामी चाहिँ निस्किनु आँटेको कहाँ भन्दाखेरि चाहिँ हस्पिटल, किनकि आज चाहिँ अब यता नानीको चाहिँ रिभ्यूको लागि जानुपर्छ है। बोलाउनु भएको थियो अस्ति नै, हामीलाई डिस्चार्ज हुँदा नै भन्नुभएको थियो आउनु भनेर 2 दिन बादमा। त्यसै कारणले गर्दा आज चाहिँ त्यही दिन हो है, 2 दिन भइसक्यो। टाइसन यो पर्स बोकिराखौँ न, इफ उयो के उयो भयो भने। अन्त अब चाहिँ निस्केको है गाइज है। अन्त के के भन्छ तपाईँहरूलाई म भन्नेछु। अब फेरि त्यही हस्पिटल देख्ने भयो है। अस्ति कति 8 दिनहरू बसेको, यो लिपस्टिक पनि राख्देऊ न। 8 दिनहरू बसेको हो। अन्त फेरि अब गएको, मलाई त्यही उयो हुन्छ होला, त्यो सबै हुन्छ नि, सबै मेमोरिज रिकल हुन्छ होला मलाई त्यहाँ उयो सबै सिजरिङ गरेकोहरू सबै। अब त्यो हस्पिटल हामीलाई त सोचेको हस्पिटल देख्दै चाहिँ मलाई त्यो मात्रै याद आउँछ। अब त्यो सबै क्या हो सी सेक्सन गरेकोहरू मात्रै सबै याद हुन्छ। आज चाहिँ अब राम्रै होस्, राम्रै रिभ्यू आओस् है। हो यहाँ चाहिँ अब आमा पनि जानुहुन्छ हो हामीसँगै। अन्त अब चाहिँ रेडी आमा?
रेडी।
नानी बोकिरहनु भएको छ आमाले चाहिँ हो।
नानी त मै बोक्छु नि अघि।
आयो जानुपर्छ अब।
अब जाने
अन्त अब चाहिँ हामी निस्केको है।
पुरा भात दिनुपर्छ हेर्नु
टाइसन पनि यहाँ छ हो। अन्त हामीलाई लिनु चाहिँ जोन दादा आउनु भएको छ, किनकि हतपत पार्किङै पाउँदैन नि त। त्यही कारणले गर्दाखेरि चाहिँ जोन दादाले हामीलाई पुऱ्याउनु हुन्छ, त्यहाँदेखिको चाहिँ पार्किङ खोज्नु तल जानुहुन्छ नि त।
त्यसलाई नि
मेरो यस्तो जुत्ता लगाएको त्यो
अनि तब चाहिँ अब हामी चाहिँ त्यसो टाइमिङ मिलाएको नि त हामीले चाहिँ, नभए चाहिँ अब गाडी फेरि पार्किङ पाएन भने तल गयो भने चाहिँ फेरि उकालो म हिँड्नुपर्छ हो। अनि त्यस्तो भइरहेको छ। अन्त प्लस के पनि हुन्छ भन्दाखेरि नि गाइस, म त लिफ्टमा चढ्छु हो, किनकि म हिँड्नु सक्दिनँ, किनकि 6 फ्लोरमा जानुपर्छ, नानीहरूको चाहिँ 6 फ्लोरमा छ हो। अन्त म चाहिँ हिँड्नु सक्दिनँ, फेरि नानी चाहिँ अब लिफ्टमा जानु सक्दैन हो। त्यसै कारणले गर्दा नानीलाई चाहिँ फेरि हिँडाएर ल्याउनुपर्छ हो उकालो। त्यही भएर चाहिँ आमा र म चाहिँ लिफ्टमा जान्छ, अन्त यता नानी चाहिँ टाइसनले चाहिँ हिँडाएर 6 फ्लोरसम्म ल्याउँछ हो। घाम चाहिँ फेरि गाइस यस्तो दामी लागिरहेछ कि भनेर आज दिन यस्तो दामी खुलिरहेछ कि हेर्नु न, घाम टन टन लागिरहेछ हो, कस्तो मजाको छ घाम।
जुत्ता लगाउनुपर्छ, जुत्ता लगाउनुपर्छ।
यो अघि नानीलाई चाहिँ यहाँ एकछिन घाम तताएको, किनकि घाम तपाउनु पर्छ अरे नि त, बेसी त होइन, त्यस्तै 10 मिनटहरू है, किनकि बेसी तपाउनु पनि हुँदैन। अनि 10 मिनट जस्तो तपायो हो। अन्त के भन्छ फेरि यो बिहानको घाम चाहिँ एकदम राम्रो हुन्छ भन्छ नि त, त्यसै कारणले गर्दा है। अन्त अब चाहिँ हामी निस्केको भनेको, खै टाइसन त जुत्ता लाउनु गएको छ अरे हो, बिजी छ बिहानदेखिको अब हो। यो पर्सनल गार्ड है गाइस, हेर्नु न, गेटकै छेउमा बसेर केही छैन,
आज खाना दिएन कि भ्याएन त, अनि भात त छ नि।
खाना दिनु भ्याएन अरे क्या आज आमाले। यहाँ हेर्नु न, भरे ल खाना, अब आज भ्याएन तिमीलाई दिनु, तातो भएर बसिरहेको छ।
उकालो पनि
आमाले पुरा खानाहरू दिनुहुन्छ नि यिनीहरूलाई। ऊ हेर्नु त, सबै आमाको गार्डहरू यिनीहरू हो।
यिनीहरू आज भात अब यिनीहरू जानु मान्दैन कि जाऊ त हगु हगु चुच्चु
भरे अब हग्गु अरे ल। ल जाउँ है, अब घाम क्या दामी लागिरहेछ। हेलो ब्रदर, ऊ चाहिँ यहाँ छ, हामीलाई लिन आएको बिचरा हो। बिचरा मामाले आफ्नो भान्जालाई लिन आएको। चल्देऊ जाउँ जाउँ जाउँ, हावा पनि चल्यो। अब चाहिँ सबै काम सकेर पनि गएको, हामी चाहिँ फर्केको। यहाँ सबै नानी देखायो पनि है, राम्रै छ भने ठिकै छ भने हो।
सबै ठिकै छ अरे।
अब 1 विक बाद फेरि आउनु भनेको छ। लो गाइज, अब चाहिँ है हामी चाहिँ अघि हस्पिटलबाट चाहिँ घर पनि आइपुगिसक्यो हो। अन्त एक निन्द्रा सुत्यो पनि म चाहिँ हो। अन्त नानी पनि यहाँ सुतिरहेको छ, भर्खर ब्रेस्ट फिडिङ गराएर हो। अनि अब चाहिँ यता सेकथाप गर्न आँटेको छौँ हो। यहाँ चाहिँ अङ्गेठी छ गाइज है। हिजो पनि भ्लग गरौँ भनेको थिएँ, हिजो टक्क लाइट गयो नि त, अन्त आज चाहिँ भ्लग गर्दैछु। यहाँ चाहिँ अङ्गेठी छ गाइज हो। फिलहाल चाहिँ यहाँ अङ्गेठीमा चाहिँ मकै पाक्दैछ हो। मिठो मकै हेरेर त खाउँ खाउँ लाग्दैछ, तर खानु हुँदैन, नो अप्सन क्या। आमा चाहिँ मजाले खानुहुँदैछ यहाँ हो। मकै मकै पोलेको मकै हो। अन्त यहाँ चाहिँ के लिएर आयो ए। अन्त अब चाहिँ गाइस सेक्नु आँटेको छौँ हो। स्ट्यान्ड हेर्नु, स्ट्यान्डदेखि आएको छ चाहिँ उयो पनि उयो गर, रोलर पनि बन्द गरिदेऊ न।
तेल लगा के हिट करके इसको।
सन्चो भयो।
दबती होएगा नहीं तो। मकै कस्तो हुन्छ, मिठो हुन्छ।
साह्रो उयो छैन।
अहिले त सिजन त होइन होला नि त।
तातो
तातो तातो छैन। पिस।
मजा आउँदो रहेछ।
भर्खर चाहिँ यहाँ टाउको पनि सेकेर चाहिँ तपाईँहरूले देख्नुभयो है, टोपी पनि लगाइसक्यो भनेर। अब चाहिँ ढाडको पालो, ढाड पनि थाङ्नाले गर्नु पर्दो रहेछ नि त है। अन्त ढाड मजा आउँदैछ गाइस, सन्चो हुँदैछ। अब चाहिँ यहाँ खुट्टाको पालो, कुत कुत लाग्दैछ त्यसो गर्दा, मजा आउँदैछ, यसो सन्चो क्या। खुट्टाको पैताला कमेन्ट गरेर नि भएको त, खुट्टाको पैताला मजाले गर्नुपर्छ अरे, भोलि पर्सि फेरि दुख्छ अरे नि त।
दुख्छ नि त। तातो गर्नुहोस् खुट्टाको चाहिँ।
मजाले हुँदैछ।
लु, अब चाहिँ डिनर टाइम। आमाले ल्याइदिनु भएको छ यहाँनिर सुप, मासुको सुप र
आलु
आलु भुजिया।
खाएको अब।
मजाले खाऊ।
राम्रो छ।
मिठो छ। तर यो मासुको सुपसँग चाहिँ यो दामी हुन्छ है, आलुको यस्तो भुजियाहरू क्या।
सुप मात्रै खानु पनि सक्दैन नि त। अन्त सब्जीहरू के छ भने चाहिँ खानु सक्छ नि त। तर सुप त अब गाइस एकदम दामी हुँदो रहेछ। त्यो हुन्छ नि, के भन्छ, यो दुध पनि मजाले आउँदो रहेछ हो। अन्त अब अलिकति उयो पनि त हुन्छ है, तङ्ग्रिन्छ नि त छिटो।
तङ्ग्रिन्छ नि छिटो।
त्यही भएर चाहिँ मासुको सुप चाहिँ मस्ट हो।
मस्ट हो नि।
आलु त खाएको खाएको चाहिँ सुपै हो। अन्त अब के भन्छ, के गर्नु अब, खानुपर्छ।
खानै पऱ्यो बिस्तारै बिस्तारै, होइन?
पिरोहरू अमिलोहरू बार्नु भनेको छ नि त, अन्त पिरो अमिलो त खानु भएन रहेछ। अन्त सब्जी चाहिँ अँ।
सब्जी? चिकन दिएको तिमीले, त्यो आलु।
अँ।
त्यहाँबाट यो
सिमी। मजाले खाऊ है ल। ग्रेभी चिकन नखाएको त म त कति भइसक्यो।
ग्रेभी?
खानु पनि त हुँदैन है। सुप मात्रै हो खालि म त गाइस हो, चिकन सुपहरू मात्रै। मिठो भएछ?
अब एक महिना जस्तो बाद त खाँदा हुन्छ होला हौ तिमीले।
अँ, खाँदा हुन्छ। यहाँ चाहिँ स्प्लिट्सभिला हेर्दै हो भर्खर हामीले चाहिँ अस टाइम पाएको है हो। हाम्रो टाइम चाहिँ भर्खर पाएको, नानी सुतिरहेछ, त्यही भएर स्प्लिट्सभिला हेरेको गाइस हो हामी दुईजना चाहिँ हो। म चाहिँ यहाँ ढल्किरहेको छु। यो बेडमा कस्तो मुस्किलले ढल्केको हो, मलाई मात्रै याद छ। मैले तपाईँहरूलाई भनेको थिएँ नि होइन, कस्तो साह्रो पर्छ यहाँ चाहिँ न्याम न्याम उयो म्याट्रेसले गर्दाखेरि। तर अहिले चाहिँ अब मुस्किलले भए पनि बिस्तारै बिस्तारै, किन बानी पनि गर्दै गर्नु पऱ्यो नि त फेरि हो। त्यहाँदेखि बिस्तारै बिस्तारै गर्दै सरेको यसरी हो। अब यो हल्लिनु पनि भएन। अब फेरि उकालो पनि बिस्तारै बिस्तारै, नानीले अब दुध माग्यो भने बिस्तारै बिस्तारै सर्नुपर्छ हो। त्यही हो गाइस। मिठो हुँदैछ नि त?
दामी।
नानीको बाबा भएर कस्तो फिल हुँदैछ? एक्सपिरियन्स कस्तो सेयर गरिदेऊ न।
खुसी लाग्छ नि नानी हुँदाखेरि आफ्नो हो। फर्स्टमा त तर नानी हुँदाखेरि चाहिँ कस्तो हुँदो रहेछ भन्छ नि, ला मेरो नानी हो होइन होला हौ।
अँ, त्यस्तो हुँदैछ है।
फेरि के भयो भने चाहिँ हाम्रो चाहिँ फेरि सबैजना अब भाउजूहरू भयो होइन, दिदीहरू भयो, सबैजनाले तल हस्पिटलमा आएर रुङ्दिनु भयो।
अँ, सबैले स्याहारिदियो नि त।
अब मेन चाहिँ रातभरि रुङ्नु हो नि त। सबसे साह्रो चाहिँ त्यो काम हो। अनि त्यसो हुँदाखेरि त मैले त्यस्तो केही पनि गर्नु परेन, नानीको अब डाइपर साइपर सबै भाउजूहरूले गरिदिनु हुन्थ्यो हो। अनि म चाहिँ ढुक्कै त्यस्तो उयो गर्थेन, अब तिमीलाई यताउता टोइलेटहरू लानु त गर्थ्यो। अनि त्यसो त घरि घरि त मेरो नानी होइन जस्तो पनि फिल हुन्थ्यो।
अँ, त्यस्तो हुँदो रहेछ, मलाई पनि सेम।
त्यहाँबाट एक दुई दिन जाँदै बसेपछि त्यहाँबाट घर आएपछि त्यहाँबाट चाहिँ आफै गर्नु पर्दाखेरि चाहिँ
ए हो रहेछ मेरो नानी भन्ने भयो।
नानी रहेछ भने क्या।
मलाई पनि सेम गाइस कि फर्स्टमा डेलिभरीहरू त भयो होइन, त्यहाँदेखिको चाहिँ अब त्यहाँ हामी रुमहरूमा पनि बस्यो होइन, त्यहाँदेखि सबै भाउजू आमाहरूले गरेर चाहिँ होइन, यस्तो फिल हुँदो रहेछ कि अब होइन, के भन्छ, ला मेरो नानी होइन होला जस्तो अब हुन्छ नि। अझ फर्स्टमा चाहिँ एक्सेप्टेन्स हुन्छ नि, त्यही आउँदैन रहेछ हौ। अब म चाहिँ नानीको आमा भएँ, अब यो चाहिँ मेरो नानी हो भने होइन, एक दुई दिन चाहिँ त्यस्तो हुँदो रहेछ है हौ। त्यही माथि म त एनेस्थेसिया लगाएर अलिकति उयो नै भइरहेको हुन्छ होइन, लट्ठी नै रहेको जस्तो हुन्छ। अनि टाइसन पनि त्यस्तै भएछ, अब हामी दुईजनै त्यस्तै भएछ होइन, त्यस्तै फिलिङ आउँदो रहेछ। फर्स्टमा चाहिँ अब मम ड्याड भइसक्यो, एउटा पेरेन्ट्स भइसक्यो भने अलिक साह्रो नै पर्दो रहेछ होइन एक्सेप्ट गर्नु। एक दुई वर्ष, एक दुई वर्ष मात्रै भन्दा हुँदो रहेछ खालि मलाई चाहिँ एक दुई दिन चाहिँ। तर अब फेरि अहिले त बानी भयो, आफैले अब यहाँ घरमा आइपुग्दाखेरि टाइसनले आफै गर्दैछ होइन, आमाले पनि गर्नुहुँदैछ होइन। तर टाइसनले पनि निकै सिकेँ तर है, थाङ्नाहरू बेटार्नु सेटार्नु है टाइसन।
निकै सिकेँ नि।
अब अलिकति के डाउट भयो भने उसले नेटमा सर्च गरिहाल्छ, के हो कसो हो भनेर होइन। अन्त त्यही कारणले गर्दा अहिले चाहिँ हामीले सेकताप चाहिँ गरेको छैन नानीको, किनकि नैटो झरेर मात्रै सेकताप गर्ने नुहाउने भनेर है टाइसन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हो। ए होइन, सेकताप त कति एक महिना बाद गर्नु भनेको थियो होइन?
है, नैटो झरेर गर्दै नि हुन्छ।
नैटो झरेर, अँ, तर गर्दै गर्नुपर्छ भन्नु थियो। फेरि हाम्रो यता अहिले फेरि यसो भन्नुभयो, के भन्छ, सेकताप गरेन भने चाहिँ फेरि नानीको जिउ दुख्छ अरे नि त, त्यही कारणले गर्दा सेकताप चाहिँ गर्नु भन्दै भन्यो। बोल्दा बोल्दै नानी रुन्छ त, ऊ पनि बोल्नु खोजेको जस्तो गर्छ त। हँ?
हटाइदिनु न हल्का।
होइन, सुत्यो सुत्यो। अनि त्यहाँदेखिको चाहिँ नि सेकताप चाहिँ गर्नुपर्छ भन्नुहुँदैछ हो। जिउ दुख्छ अरे नि नभए नानीको। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब एकपल्ट नैटो झरोस् कि, नैटो उसको झरेको छैन नि त। त्यहाँदेखिको चाहिँ नुहाइधुवाइ पनि गर्नेछ हो। फिलहाल चाहिँ हामीले चाहिँ अहिले के गर्दैछ भन्दाखेरि चाहिँ पुसिरहेको छ है टाइसन। त्यो उसले चाहिँ के भन्छ, कटनहरूले चाहिँ पुस्दैछ उसको जिउहरू होइन। अन्त अघि पनि पुसिदिएको थिएँ कि, अन्त घाममा तपाइदिएको एकछिन कस्तो शीतल, यस्तो रिल्याक्स भएर ऊ मजाले हस्पिटल जाँदादेखिको चाहिँ नि होइन, आउँदासम्म ऊ चाहिँ केही अब नउठेको, मजाले सुत्यो होइन। म त ला उठ्छ होला सोचिरहेको थिएँ होइन। फेरि गाडीमा चाहिँ ब्रेस्ट फिडिङ गराउनु अलिक साह्रो पर्छ नि त। तर धन्न ऊ चाहिँ उठेन हो, घरमा आएर मात्रै एकछिनबाट मात्रै उठ्यो हो। अन्त ऊ पुरा रिल्याक्स भएछ। अन्त अब एकपल्ट नैटो झरिहालोस् कि, त्यहाँदेखिको चाहिँ उसको नुहाइधुवाइ पनि गर्नेछ। अनि त्यहाँदेखिको चाहिँ सेकताप पनि हुनेछ। मेरो त सेकताप फिलहाल हुँदैछ हो। अब एकदमै मजा आउँछ, रिल्याक्स हुँदैछ सेकताप हुँदा हो, किनकि पछि दग्दी हुँदैन अरे, त्यही कारणले गर्दा सेकताप चाहिँ गर्नुहुँदैछ आमा टाइसन मिलेर है।
अन्त के हो, अस्तितिर चाहिँ के सोच्थेँ भने मान्छेले भन्थ्यो नि क्या, नानी भएपछि ला सुत्नु पाउँदैन, अब निन्द्रा पुरै बिच्किन्छ भन्थ्यो होइन। अन्त त्यति बेला म के सोच्थेँ भन्दा चाहिँ ला अब कसरी नभए त अब हामी कस्तो लामो सुत्छ होइन अरू बेला। अब यस्तो सोचेँ, ला अब नानी भएपछि त कसरी चाहिँ ला सक्छु कि हो, अब राति अब हरेक 2 घन्टा 3 घन्टामा उठ्नु भन्छ होइन, ला सक्ला कि भनेर भरे आफ्नोमा जब पर्छ नि, अब जस्तो अस्ति यहाँ घरमा आयो होइन, ए त्यस्तो हुँदैन रहेछ नि चिन्ताले कि अब ला नानीले दुध खायो कि खाएन होइन। अब दुध त मस्ट हो नि त, अहिले उनीहरूको खाना नै दुध हो, सबै दुध हो।
पानी खाना सब दुध हो नि।
अब फेरि एक एकछिनमा पिसाब गर्छ, फेरि भोक लागिहाल्छ होइन। हरेक 2 घन्टा या 3 घन्टामा चाहिँ नानीलाई फिड गराइहाल्नु भन्छ नि त। अन्त त्यो टेन्सन हुँदो रहेछ ला भनेर गऱ्यो कि निन्द्रा सिन्द्रा मार गऱ्यो, जडाक जुडुक उठ्यो, नानी हेऱ्यो फर्स्टमा पहिला मुनि डाइपर हेऱ्यो, दुध दिइहाल्यो, दुध दिँदा नि फेरि बस्यो, सुतेन भने फेरि यस्तो बोकेर यताउता एकछिन हो। फेरि हिजो के हो अन्त राति 1 बजी चाहिँ उठेको थियो, टक्कै मैले घडी हेरेको थिएँ होइन। 1 बजी उठेर चाहिँ त्यहाँबाट टक्कै दुध तिमीले दुध सुध दियो होइन, त्यहाँबाट मैले यस्तो बोकेँ, अब सुत्छ होला अब सुत्छ होला भन्छु, टुल टुल आँखाले यसरी हेरिरहेको छ, यसरी कसलाई कसलाई हेरेको हेरेको गर्छ, अब सुत्नु नि भन्छु होइन, सुत्दै सुत्दैन। गीत गाउँछु एकछिन, त्यो एउटा के अरे त्यो सुदिङ साउन्डहरू हुन्छ नि नानीहरूको, त्यो लगाउँछु, सुत्दै सुत्दैन। यस्तो गरेर हेर्छ, 3 बज्नु आँटिसकिसक्यो, सुत्दैन। 3:30 टक्कै भयो, त्यहाँबाट चाहिँ बल्ल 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 सुत्यो।
3:30तिर है।
3:30मा। म 1 बजीदेखि चाहिँ 3:30सम्म टक्कै खेलाएको। हिजो चाहिँ त्यसो भए अस्ति त सुतेको थिएँ कि, त्यहाँबाट हेरेको हेरेको गर्छ, त्यहाँबाट चाहिँ कसो गर्छ, 3:30मा टक्कै सुत्यो, त्यहाँबाट ढुक्कै भएर म पनि सुतेँ नि आम्मामा।
तर गाइस त्यस्तो हुँदैन रहेछ, आफ्नोमा जब पर्छ नि नानीको माया बेसी हुँदो रहेछ कि।
निन्द्रा सिन्द्रा त केही हुँदैन।
अन्त म पनि त कोही बेला सुत्यो कस्तो मस्त निदाइरहेको हुन्छ होइन, नानी रोयो भने चाहिँ यस्तो हुन्छ, बुबु खान्छ होला हौ नानीले भन्ने हुन्छ होइन। त्यहाँदेखि चाहिँ आँखा फर्स्टमा खोल्नु चाहिँ साह्रो पर्छ, एकपल्ट खोलेपछि त्यहाँदेखिको जङ्गलङ्गै भएर हुन्छ नि, अब चङ्खो भएर त्यहाँदेखि चाहिँ नानीलाई दुध दिइहाल्छ होइन। त्यस्तो हुँदो रहेछ आफ्नोमा पर्दा आफ्नो नानी अब माया लाग्छ नि होइन। त्यही कारणले गर्दा अब उसको के भन्नु, खाना भनेको सबै यही हो, दुधै हो होइन, दुधकै भरमा छ ऊ होइन। त्यही भएर टाइम टाइममा भोक लाग्छ, मजाले फिडिङ गराउनुपर्छ हो, मेन चाहिँ त्यही हो। गाइज यसरी भ्लग गर्दा त क्या हाँसो देखिरहेको होला है मलाई है, सुतेर होइन के गर्नु, मेरो अप्सनै छैन हो। अब यो ढल्केपछि चाहिँ एकैचोटि अब म कि फिड गराउनु उठ्नु पऱ्यो हो कि टोइलेट जाँदा उठ्नु पऱ्यो हो। अन्त सुत्नु त अब परै सुत्दैछु, किनकि यहाँ त अलिक निकै अप्ठ्यारो नै हुन्छ, मैले तपाईँलाई भनिहालेँ हो। यो त मुस्किलले मैले कसो कसो गरेर मिलाएर मात्रै सुतेको हो, घरिघरि यो पोजिसनमा सुत्नु सक्दिनँ है। अन्त भ्लग पनि यसरी गरेको कि मलाई हाँस पो उठ्दैछ हो। तर के गर्नु, नानीको आमा हो गाइज, यस्तो भइहाल्छ है। नानी भएपछि होइन, नानीको लागि कति सेक्रिफाइस गर्नु पर्दो रहेछ अहिले बुझ्दैछु हो। आमा भनेको चाहिँ फेरि कस्तो हुँदो रहेछ है, आमाको माया भनेको चाहिँ अहिले बुझ्दैछु। उसलाई अलिकति के भयो पनि रोयो भने मलाई कस्तो मन दुखेर आउँछ भनौँ न, अब ला के भयो होला भन्ने जस्तो हुन्छ होइन। अन्त के भन्छ कस्तो मनहरू दुख्छ हो। अनि त्यही हो, अब आमाको माया भनेको आमैको हुन्छ, जब आफै आमा हुन्छ तब मात्रै बुझ्छ भन्छ नि होइन। हाम्रो मम्मीले पनि त्यही भन्छ, पहिलातिर अब हामीले के अलिकति के भन्दाखेरि मम्मी यस्तो यस्तो भन्दाखेरि जब तँ आमा हुन्छस् नि तब याद पाउँछस् भनेर भन्थ्यो नि त क्या। साँच्चीमा हो रहेछ कि अहिले उसलाई अलिकति के भयो कसो भयो भन्यो भने नि मनै कस्तो भएर आउँछ, मनै रोएर आउँछ होइन। अन्त अब के गर्नु है, आज यो त सुरुवात मात्रै हो है। अब उसको लाइफमा म अब यस्ता टाइसन है, र आमा बाबा भएपछि है रेस्पोन्सिबिलिटिजहरू हुन्छ होइन, त्यो सबै निभाउनु पर्ने हुन्छ हो। ठिकै छ, खुसी नै छु, हामी नयाँ पेरेन्ट्स भएर राम्रै हुँदैछ हो, केही सिकायत छैन, एकदम खुसी छु हो। अब 1-2 महिना त हो साह्रो पर्ने, त्यहाँदेखिको त अलिकति ठुलो भएपछि त अब भइहाल्छ है, मिलिहाल्छ। त्यही हो गाइज। बिस्तारै सुताउ है, बिस्तारै सुताउ है। अहिलेको तपाईँको कति 1 बज्न आँटिसक्यो हो। नानीलाई चाहिँ भर्खर सुताएको। अन्त के भन्छ अघि आमाहरू चाहिँ उठ्नुभयो हो, अनि एकछिन खेलाउनु भयो। अन्त आमा पनि त्यहाँदेखि चाहिँ रेस्ट गर्नुभयो। त्यहाँदेखि चाहिँ हामीले एकछिन यता ब्रेस्ट फिडिङ गराएर चाहिँ त्यहाँदेखिको चाहिँ टाइसनले चाहिँ सुताउँदैछ हो। बल्ल बल्ल सुत्यो गाइज हो।
अन्त अब हामी पनि सुत्छ, निन्द्रा लागिसक्यो, हेर्नु न आँखा कस्तो भइसक्यो। अब सुत्नै पर्छ हो। अब निन्द्रा सिन्द्रा मारेर त अब है नानीलाई अब ब्रेस्ट फिडिङ गराउनै पऱ्यो, सुताउनै पऱ्यो। बल्ल बल्ल सुतेको छ, अब चाहिँ सुत्नु पाउँछ होला 2 घन्टा जस्तो, फेरि एकछिनबाट उठि त हाल्छ हो। अहिले चाहिँ 1हरू बज्दैछ हो। टाइसनले बल्ल त्यहाँ सुतायो मजाले हो। आमाहरूको छेउमै सुत्छ नि त, हामीसँग त अब सुत्न अलिक अप्ठ्यारो हुन्छ, त्यही भएर चाहिँ आमाहरूसँग सुतिरहेको छ अहिले चाहिँ। हेर्नु न आँखा निन्द्राले। म त पहिला यस्तो सोच्थेँ नि त होइन, हामी अब है आमाहरूलाई मात्रै साह्रो पर्दो रहेछ, हामीहरू होइन जसले जन्म दिन्छ होइन नानीलाई उसलाई मात्रै साह्रो पर्दो रहेछ भनेको त्यस्तो होइन रहेछ होइन, बुढाहरूलाई पनि साह्रै पर्दो रहेछ हो। अब उनीहरूले जन्म नदिए पनि उनीहरूलाई चाहिँ कति साह्रो परिरहेको छ अहिले। मभन्दा छिटो टाइसन उठ्छ होइन, सबै उसले गर्छ हो। त नानी खोज्दो रहेछ आमाले, त्यही छेउमा सुतिरहेको छ त। अन्त अब के भन्छ, मभन्दा छिटो उही उठ्छ, अघि नै उठेको, म त एकछिनमा पनि सुतिरहेको थिएँ होइन। उही उठेर चाहिँ त्यहाँ नानी पुरा उयो गर्थ्यो, नानी बेसी रोएर मात्रै मलाई त्यो उयो के भन्छ उठायो उसले होइन, ब्रेस्ट फिडिङ गराउनु होइन। नभए चाहिँ मभन्दा नानी अलिकति चिर्के गरेर म क्या छिटो उठ्छ होइन। त्यही कारणले गर्दाखेरि चाहिँ होइन यस्तो होइन रहेछ कि अब आमाले मात्रै स्ट्रगल गर्छ, बाउले पनि स्ट्रगलै गर्दो रहेछ। बिचरा उनीहरूले अब जन्म त दिँदैन नि, तर पाल्नु उयोहरूमा चाहिँ उनीहरूको एकदमै ठुलो हात हुँदो रहेछ होइन। त्यस्तै उहाँ छ ऊ, मभन्दा छिटो उठ्छ, क्या छिटो उठ्छ नानीले चिरिक्कै गऱ्यो भने पनि हो। यहाँ छ ऊ, अब सुत्छ होला हो। अब सुत्छु है गाइज। अनि त्यही थियो आजको भ्लग पनि है, कस्तो के लाग्यो हो। यसरी नै बित्दैछ। सबैले तपाईँहरूले अपडेटहरू दिँदै गर्नु भन्छ नि त, त्यसै कारणले गर्दाखेरि चाहिँ डेली भ्लग गर्ने ट्राई गर्दैछु। तर कोही बेला मिस भयो भने चाहिँ अब तपाईँहरूले बुझ्नै हुन्छ है, त्यही हो। अन्त हो, तर म चाहिँ डेली हाल्ने नै ट्राई गर्दैछु। अब त्यही हो गाइज, आजको भ्लग पनि कस्तो के लाग्यो है। हामी दुईजना आमा बाउ, अन्त यता बिचरा आमाको पनि स्ट्रगलै छ, आमालाई पनि साह्रै परिरहेको छ हो। अनि सबैले अब मिलिमिली गर्दैछ, बाबाले पनि हो, सबै चारैजनाले मिलिमिली गर्दैछ। अन्त अब के भन्छ, त्यही हो। अन्त आजको भ्लग पनि कस्तो के लाग्यो कमेन्टमा भन्नुहोस् होला। नेक्स्ट भ्लगमा भेट्नेछु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् होला।
Bye bye.
Bye bye. अबि।